रविलाई बेकारमा हिरासतमा राखेर सरकारले दुःख मात्रै दिन खोजेको राजसभाका नेताहरूले बताइरहेका छन्। उनीहरूले यति मात्रै होइन, सरकारले आफ्नाहरूलाई जोगाएर विपक्षी नेताहरूलाई मात्रै पेल्न खोजेको पनि जिकिर गरिरहेका छन्। हुन पनि कांग्रेस एमालेका नेताहरू नै सहकारी प्रकरणमा सबैभन्दा धेरै मुछिएका छन्, डामिएका छन्। तर भित्रभित्रै सेटिङ गरेर उनीहरूले आफ्नो मुद्दा सामसुम बनाउने प्रयास गरिरहेको चर्चा पनि चल्न थालेको छ। उसो त छिटफुट रूपमा केही घटना बाहिर पनि आइसकेका छन्, तिनलाई भने चाहेर पनि उनीहरूले लुकाउन दबाउन सकिरहेका छैनन्, जसले गर्दा सरकारमाथि पनि दबाब बढ्दो रूपमा छ। कांग्रेसका उपसभापति धनराज गुरुङ, एमाले सांसद ऋषिकेश पोखरेल हुँदै हाल एमालेका केन्द्रीय सदस्य राजीव पहाडी विरुद्ध सहकारीको रकम अपचलनको बलियो प्रमाण हुँदा हुँदै पनि सरकारले अहिलेसम्म कुनै पनि एक्सन लिन सकेको देखिँदैन। उल्टै प्रहरी र न्यायालयको दुरुपयोग गरेर उनीहरूलाई उन्मुक्ति दिने प्रयास सरकारले गरेको देखिन्छ। राजसभा सभापति रवि लामिछाने मुछिएको पोखराको सूर्यदर्शन सहकारीमा प्रहरीले राजीव पहाडी सहित 32 जना विरुद्ध मुद्दा दर्ता गर्न प्रतिवेदन सरकारी वकिल कार्यालयलाई दिए पनि पहाडीको नाम भने लिस्टबाटै हटाएर 31 जना विरुद्ध मात्रै मुद्दा चलाइएको छ। धनराज गुरुङको हकमा पनि यसै गरी गुरुङको नाम काटेर प्रहरी समक्ष फाइल अगाडि बढाइएको थियो। यता एमाले सांसद ऋषिकेश पोखरेलकी श्रीमती विरुद्ध त पक्राउ पुर्जी समेत जारी भइसकेको छ, तर उनी हालसम्म पक्राउ पर्न सकेकी छैनन्। सत्ता निकट रहेकालाई काखी च्याप्न सरकार हदैसम्म लागि परेको पछिल्ला घटनाक्रमहरूले पनि पुष्टि गर्दै आएको छ। तर प्रतिपक्षमा रहेका राजसभा सभापति रवि लामिछाने र माओवादीका युवा नेता दिपेश पुनलाई भने कानुनको धारा उपधारा पल्टाएर कानुनी दायरामा ल्याउन उद्धृत छ। यसको अर्थ लामिछाने र पुनमाथि कारवाही चलाउनु गलत हो भन्ने होइन, गलत कार्यमा संलग्न जो कोहीलाई पनि कानुनी दायरामा ल्याउनै पर्छ, सरकारले यो काम गर्नै पर्छ। तर सत्ता निकटलाई जोगाउने र विरोधीलाई कानुनी कटघरामा उभ्याउने दोहोरो चरित्र प्रस्तुत गर्नु सरकारका लागि सुहाउँदो हरकत भने कदापि होइन र हुन सक्दैन पनि, जसका कारण प्रतिपक्षी दलका नेताहरूले सरकार तानाशाही भएको आरोप लगाउँदै आएका छन्। सहकारी प्रकरणमा नाम जोडिएका सत्तारूढ दल निकट नेताहरूमाथि पनि छानबिन हुनुपर्ने विपक्षी नेताहरूको माग छ। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धी संसदीय छानबिन समितिले सरकारलाई प्रतिवेदन बुझाएको 3 महिना बढी भइसक्यो। सहकारी प्रतिवेदनकै आधारमा राजसभा सभापति रवि लामिछाने सहितका आरोपीमाथि पक्राउ गरी मुद्दा अभियोजन गरिएको छ। तर संसदीय समितिले समितिको प्रतिवेदन अनुसार कारवाहीको प्रक्रिया भने तीव्र रूपले अघि बढ्न सकेको छैन। सहकारी ठगीमा मुछेका सत्तारूढ दलका नेताहरूलाई भने सरकारले संरक्षण गरिरहेको विपक्षी दलहरूको आरोप छ। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धी संसदीय विशेष छानबिन समितिको प्रतिवेदन अनुसार 40 सहकारीबाट 87 अर्ब बचत रकम अपचलन भएको छ। समितिको प्रतिवेदनभन्दा बाहिर पनि सयौं सहकारीहरू समस्याग्रस्त छन्। एकपछि अर्को गरी सहकारी संस्थाहरूबाट ठगेको उजुरी परिरहेको छ। तर समितिले नै औल्याएका 40वटा सहकारीको समस्या समेत सुल्झाउनेतर्फ सरकार लागेको देखिँदैन। समितिको 1100 पृष्ठको प्रतिवेदनमा सहकारी समस्याको चुरो कुरो समेत औल्याइएको छ। तर सरकारले भने राजसभा सभापति रवि लामिछानेको पक्राउलाई ठूलो उपलब्धिको रूपमा अर्थ्याइरहेको छ। सहकारी संस्थाहरूको नियमनका लागि दोस्रो तहको नियामक निकायका रूपमा 3 महिनाभित्र सहकारी प्राधिकरण बनाउने सहितका कतिपय कुराहरू सरकारलाई गर्न समितिले सरकारलाई पनि सुझाएको थियो। तर अहिलेसम्म सहकारी प्रकरणमा समेत गठन हुन सकेको छैन, जसले गर्दा राजसभा लगायतका विपक्षी दलहरूले सरकारको गतिविधिमाथि आशंका गरिरहेका छन्। छानबिन समितिको प्रतिवेदनमा प्राधिकरण बनाउने सहित बचतकर्ताको 5 लाख रुपियाँसम्मको बचत फिर्ता गर्ने काम तत्काल सुरु गर्न सहकारीको पुँजी वा वित्तीय क्षमता परिचालनका आधारमा क, ख र ग श्रेणीका वर्गीकरण गरेर नियमन गर्न सुझाएको छ। यस्तै वित्तीय संस्थाहरू जस्तै सहकारी संस्थाहरूका पनि बचत तथा कर्जा सुरक्षण कोष, कर्जा असुली, न्यायीकरण र कर्जा सूचना केन्द्र गठन गर्न समितिले सुझाएको छ। यसै गरी जीबी राई सहितका फरार सहकारी सञ्चालकहरूलाई पक्राउ गर्न समस्यामा परेका सहकारीका सञ्चालकहरूको सम्पत्ति र उनीहरूको राहदानी रोक्का गर्न समितिले सुझाव दिएको छ। त्यस्ता सहकारी सञ्चालकहरू विरुद्ध पक्राउ पूर्जी जारी गरी रेड नोटिस जारी गर्ने र राहदानी रोक्का गरे पनि अन्य काममा सरकार चुकिरहेको छ। पीडितहरूको बचत फिर्ताका लागि पनि सरकारले तदारुकता देखाउन सकिरहेको छैन। सहकारी पीडितहरूले बचत कहिले फिर्ता पाउँछन् अझै टुङ्गो लाग्न सकेको छैन। सत्तापक्षका सांसद रघुजी पन्त पनि सरकारका केही कमी कमजोरी औँल्याउँदै पीडितहरूको बचत फिर्ता गराउने गरी काम गर्न सुझाव दिइरहेका छन्। 87 अर्ब बचतको बचत अपचलनको विषय भए तापनि सरकार व्यक्ति केन्द्रित हुँदा सहकारी समस्या समाधान हुन सकेको छैन र हुने पनि देखिँदैन। सहकारी अर्थतन्त्रको तेस्रो खम्बा मानिन्छ, तर लाखौं सदस्यहरू रहेको सहकारीको समस्या समाधानतर्फ भने सरकार गम्भीर नबन्दा समग्र सहकारी क्षेत्र नै आलोचित बन्दै गएको छ। सभापति रवि लामिछाने विरुद्ध कास्की जिल्ला अदालतमा सम्पत्ति शुद्धिकरण सहित 3वटा मुद्दा आइतबार दायर भएपछि राष्ट्रिय स्वतन्त्र पार्टी तरङ्गित छ। पूर्व उपप्रधान तथा गृहमन्त्री लामिछाने विरुद्ध आइतबार सम्पत्ति शुद्धिकरणमा मात्रै 27 करोड रुपैयाँ बिगो दाबीसहित मुद्दा अदालत पुग्यो। रविलाई सङ्गठित अपराध सम्पत्ति शुद्धिकरण र सहकारी ठगी गरी 3वटा मुद्दा दायर भएपछि जिल्ला प्रहरी कार्यालयमा पठाएको सांसद पद निलम्बनको पत्र समेत संसद सचिवालयमा पुग्यो र उनको संसद पद निलम्बनमा पर्यो। उक्त पत्रबारे निकै लामो समय सभामुख देवराज घिमिरेले परामर्श गरेका थिए। त्यही बेला राजसभाका दुई सांसद सभामुखलाई सुटुक्क भेट्न पुगेको समेत बताइएको थियो। जिल्ला प्रहरी कार्यालय कास्कीले आइतबार इमेल मार्फत त्यो निलम्बन सम्बन्धी पत्र पठाएको थियो सङ्घीय संसदका महासचिवलाई, अर्थात् सङ्घीय संसद सचिवालयलाई पत्र पठाएको थियो। डीपीलाई कार्यवाहक दिने राजसभाले निर्णय गरिसकेको छ। रवि लामिछानेको पद निलम्बनमा परेसँगै अब डीपी अर्याल राजसभाका सभापति बनेका छन्, कार्यवाहक सभापति। रविको सांसद पद दोस्रो पटक निलम्बनमा परिसकेको छ, तर राजसभा नेताहरू प्रतिशोधका आधारमा संसद सचिवालयलाई पत्र लेखेको र रवि लामिछानेलाई संसद पदबाट निलम्बन गरिएको भनेर आलोचना गरिरहेका छन्। सोभिता गौतम सहितका सांसदहरू सभामुख देवराज घिमिरेलाई भेट्नको लागि सोमबार उनको कार्यकक्षमै पुगेका थिए। गत कार्तिक 2 गते सभापति लामिछाने पक्राउ परे याता राजसभाले कसैलाई पनि पार्टीको कार्यवाहक सभापति तोकेको थिएन, तर आइतबार मुद्दा कास्की अदालतमा पुगेसँगै उपसभापति डीपी अर्याललाई कार्यवाहक सभापति बनाइएको छ। संसदबाट निलम्बनमा रवि लामिछाने परिसकेका छन्। लामिछाने पक्राउ परेपछि उपसभापतिद्वय डोल प्रसाद अर्याल र डाक्टर स्वर्णिम वाग्लेसँग हिरासतमै कुराकानी गरेका थिए। त्यसबेला कार्यवाहकबारे केही कुराकानी भएको थियो, तर दुई उपसभापतिको मुद्दाको एक किनारा नलागेसम्म केही नगर्न भनेर रोकेको अर्यालले बताएका थिए। त्यस्तै शनिबार स्वर्णिमसँग संवाद गरेका लामिछानेले आइतबार डीपी र संसदीय दलका उपनेता विराजभक्त श्रेष्ठसँग संवाद गरे। यिनै दुई संवादपछि अर्यालले कार्यवाहकको जिम्मा पाएका हुन्। सभापति लामिछानेले सचिवालय बैठक बसेर निर्णय गर्न भनेअनुसार नै सोमबार डीपीको काँधमा पार्टीको नेतृत्व आएको हो। ज्येष्ठताका आधारमा स्वर्णिमले कार्यवाहक लिन पाउने विधानको व्यवस्था छ, तर सुरुबाटै पार्टीमा जोडिएकाले डीपीलाई अघि सार्नुपर्ने रविको तर्कअनुसार नै निर्णय भएको थियो। अभियोग पुष्टि भए रविलाई कति वर्ष जेल होला? रविको मुद्दा अदालतमा गइसकेकाले यसबारे आउने निर्णयपछि मात्रै कार्यवाहक सभापति तोक्ने चर्चा थियो, तर उनले अदालतमा बयान सुरु नगर्दै कार्यवाहक दिएका हुन्। थुन्चेकका क्रममा रवि छुटेमा उनैले नेतृत्व सम्हाल्नेछन्, तर जेल गएमा भने पार्टीको जिम्मा कार्यवाहक सभापतिको काँधमा आइपुगेको छ। आखिर डीपी नै किन भने कार्यवाहक सभापति? उमेर अनुसार डीपी भन्दा स्वर्णिम जेठा थिए। राजसभाको विधानअनुसार स्वर्णिमले कार्यवाहक सभापतिको जिम्मेवारी पाउनु पर्थ्यो। राजसभाका धेरै नेताले पनि उनलाई कार्यवाहक सभापति बन्न साथ दिएका थिए, तर स्वर्णिमले पनि यसबारे रुचि नराखेको नेताहरू बताउँछन्। त्यसकारण पनि उनी बनेका हुन्। रवि लामिछानेको मुद्दा प्रहरीबाट अदालतमा पुगिसकेको छ। अब यो मुद्दाको छिनोफानो अदालतबाटै हुनेछ। रवि जेल जान्छन् या छुट्छन् भन्ने कुरा पनि अबको केही दिनपछि मात्रै थाहा हुनेछ। र रवि लामिछानेको भाग्य र भविष्य देशकै कान्छा न्यायाधीशको हातमा छ। उनले नै रवि लामिछानेको भाग्य र भविष्य निर्धारण गर्नेछन्। रविलाई हिरासत भनौँ, रविलाई जेल पठाउनु पर्यो उनैले पठाउनेछन्, रविलाई छोड्नु पर्यो उनैले छोड्नेछन् कानुन अनुसार। र रवि लामिछानेको अब के होला, रवि लामिछाने हिरासत अझ जेल चलान हुन्छन् या छुट्छन् भन्ने पनि राजसभाका विशेष गरेर समर्थकहरूले, कार्यकर्ताहरूले प्रश्न तेर्स्याइरहेका छन्। र रवि लामिछाने माथि लागेका आरोप, त्यसै गरी बाहिरिएका प्रमाणहरूको आधारमा रवि लामिछाने छुट्ने सम्भावना भने निकै कम देखिन्छ। त्यति सहजै रूपमा रवि लामिछाने छुट्न सक्दैनन्। उसो त सत्ता र शक्तिकै आडमा योभन्दा पनि ठुल्ठुला काण्डमा मुछेर नेताहरू छुटेका कैयौँ उदाहरणहरू छन्। मानव तस्करी, सुन प्रकरण जस्ता ठुल्ठुला काण्डमा डामिएका नेताहरूले पनि अदालतबाट उन्मुक्ति पाएका छन्, छुटेका छन्।
तर रवि लामिछाने विपक्षी भएकाले अझ उनलाई काङ्ग्रेससँग भिडेको त्यो भिडेकाले पनि उनी सहजै रूपमा छुट्न सक्ने अवस्था छैन। रवि पक्राउ परे ताता कांग्रेस महामन्त्री गगन कुमार थापा खासै बोल्दैनन्। संसदमा कुनै बेला प्रमाण छ देखाइदिउँ देखाइदिउँ भन्दै झम्टिने उनी अहिले बोल्दैनन्। हुन त यो अहिले कसैले बोल्नुपर्ने बहस गर्नुपर्ने विषय पनि होइन, किनकि अदालतमा पुगिसकेको छ र अदालतले दुधको दुध पानीको पानी त छुट्याउने छ नै। तर गगन कुमार थापाले मसँग प्रमाण छ देखाइदिउँ देखाइदिउँ भनेका थिए, तर प्रमाण देखाउन सकेनन्। जसकारण उनीमाथि पनि अहिले राजसभाका नेता कार्यकर्ताले गालीको वर्षा गरिरहेका छन्, प्रमाण खै भन्दै प्रश्न गरिरहेका छन्। तर गगनले अहिले मुन्टो लुकाउनु पर्ने अवस्था आएको छ। पत्रकारले पनि त्यो प्रमाण रातो थियो, सेतो थियो, कालो थियो भनेर प्रश्न गर्दा भाग्नुपर्ने अवस्था आएको छ। पछि बोलौँला, अदालतमा पुगिसकेको यो विषयबारे म बोल्दिनँ भन्नुपर्ने अवस्था आएको छ अहिले गगनलाई। उनी पनि खासै बोल्दैनन्। तर रवि लामिछाने पनि दुधले नुहाएका हुन् भन्न खोजेको भने हामीले होइन, किनकि अदालतमा मुद्दा पुगिसक्यो, प्रमाणहरू बाहिरिसके र उनी पनि दोषी छन् भने कारवाही हुनैपर्छ जोसुकै भए पनि। तर सरकारले अहिले विशेष गरेर आफ्नाहरूलाई जोगाएको आरोप लाग्न थालेको छ। हुन पनि कङ्ग्रेसका उपसभापति धनराज गुरुङमाथि अनुसन्धानै गरिएन, सिआइबीले सुटुक्क बयान लियो र सकियो। विपक्षलाई पेल्न खोजेको आरोपमा थप बल पुर्याउँछ। यो विषयमा गृहमन्त्री रमेश लेखक भने सहकारको रकम अपचलन गर्ने जोसुकै भए पनि नछोड्ने बताइरहेका छन्। तर उनकै पार्टीका उपसभापति धनराज गुरुङमाथि अनुसन्धान नै भएको छैन, जसले गर्दा अहिले सरकारको चौतर्फी रूपमा आलोचना भइरहेको छ। आफ्नालाई जोगाएको भन्दै चाहिँ विपक्षी नेताहरूले जबरजस्त रूपमा आवाज उठाइरहेका छन्। पछिल्लो समय कङ्ग्रेसकै नेताहरू, सत्तापक्षकै नेताहरू पनि रवि लामिछानेको पक्षमा उभिएको देखिन्छ। जस्तो कि कङ्ग्रेसका नेताहरू सांसद सुनिल शर्माले पनि रवि लामिछानेमाथि सरकारले ज्यादती गरेको भनेर केही दिन अघि मात्रै बताएका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पनि रविकै पक्षमा उभिएका थिए। उनले पनि सरकारले प्रतिशोध साधेर नै पक्राउ गरेको बताएका थिए। अहिले सबैले रवि लामिछानेमाथि प्रतिशोध साधेको बताइरहँदा सत्तापक्ष र गृहमन्त्री रमेश लेखकले भने कसैमाथि पनि प्रतिशोध नसाधिएको र उनी दोषी छन् भने छुटिहाल्ने, दोषी छन् भने कानुनी कारवाही हुन्छ नै, उनीमाथि कारवाही हुन्छ नै उनले भनेका छन्। निर्दोष छन् भने छुट्छन् नै, यसमा टाउको दुखाउनु पर्ने विषय छैन, रहेन। र राजसभा सभापति रवि लामिछानेको यो छुट्छन् छुट्दैनन् भन्ने प्रश्नको जवाफ अब अदालतले दिनेछ, देशकै कान्छा न्यायाधीशले दिनेछन्। तर राजसभाका नेता कार्यकर्ताहरू भने रवि लामिछाने पुसमै छुट्ने आशमा देखिन्छन्। तर नेताहरूले सोचे जस्तो त्यति सहजै रूपमा रवि लामिछाने उम्किन सक्ने अवस्था पनि कदापि छैन, देखिँदैन।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Basundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Basundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
राइट सञ्चार, देशको मुहार।